कक्षा 10 का सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा हार्दिक नमस्कार। आजको भिडियोमा हामी उज्यालो यात्रा कविताको विश्लेषण गर्नेछौँ। कविताको मूलभाव र कविताको सम्पूर्ण अभ्यासहरू ल्याएर आएका छौँ। कवितामा भएका व्याकरण खण्ड, सृजनात्मक खण्ड पनि हामीले ल्याएर आएका छौँ। यो कवितामा भएका सम्पूर्ण अभ्यासहरू, जे जति अभ्यासहरू गर्नुपर्नेछ ती अभ्यासहरू हामीले उदाहरणसहित ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी सबैभन्दा पहिला उज्यालो यात्रा कविताको विश्लेषणतर्फ जान्छौँ। कवि रामप्रसाद ज्ञवाली गुल्मी जिल्लामा 2024 सालमा जन्मेका थिए। उहाँले लेखेको कविता उज्यालो यात्रा अवश्य पनि हामीलाई उज्यालो भविष्यतिर डोर्याउनको लागि लेखिएको कविता हो। सबैभन्दा पहिला कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँपल्ट दाउरो बन्छ चन्दन भनेर पहिलो श्लोकमा रहेको छ। अनुष्टुप छन्दमा लेखिएको कविता, यसको व्याख्या मैले विस्तृत व्याख्या सबैभन्दा पछाडि गरेको छु, तर थोरै थोरै मात्रै मैले कविताको हरफलाई थोरै मात्र व्याख्या गर्ने प्रयास गरेको छु यसमा, अलिकति मात्रै, तर विस्तृत रूपमा मैले भिडियोको अन्त्यमा राख्नेछु। यसमा भन्न खोजिएको यदि कर्म गर्ने सामर्थ्य र शक्ति भएमा जङ्गललाई पनि हामीले स्वर्ग बनाउन सक्छौँ र जसरी दाउरो पनि घोटिएर सयौँपल्ट घोटिएर एउटा निधारमा लगाउने चन्दन बन्दछ, त्यसरी नै हामीले पनि धेरै मेहनत गऱ्यौँ भने राम्रो व्यक्ति बन्न सक्छौँ भनेर पहिलो श्लोकमा भनिएको छ। यसको व्याख्या मैले अन्तिममा राखेको छु, अन्तिममा हेर्न सक्नुहुनेछ। र दोस्रो श्लोकमा भनिएको भएमा उच्च सङ्कल्प केही छैन केही असम्भव, सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब भनिएको छ। हामीमा काम गर्ने उच्च सङ्कल्प छ भने संसारमा नसकिने केही पनि छैन। न्युटन, थोमस जस्ता अनि लक्ष्मीप्रसाद, महावीर जस्ता व्यक्तिहरू पनि सङ्कल्पले महान बनेका हुन्। सङ्कल्पकै कारणले मैले यस्तो गर्न सक्छु भनेर आँट लिएकै कारणले गर्दा तिनीहरू महान बनेका हुन् भनेर दोस्रो श्लोकमा भनिएको छ। अनि तेस्रो श्लोकमा जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी भनेर भनेको छ। हैन, संसारमा खुसी बन्ने व्यक्ति आफ्नै कर्मले बनेका हुन्छन्। अनि जसले अरूको लिनुमा भन्दा पनि, अरूको आश मान्नु भन्दा पनि आफूले दिनुमा के गर्छ, खुसी र खुसी बन्छ भने त्यो व्यक्तिको हो खुसी पनि हो, सुखी पनि हो भनेर अर्को श्लोकमा भनेको छ। अनि अर्को श्लोकमा ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भनेर अर्को श्लोकमा भनेको छ। मनमा ईर्ष्या, रिस, राग र डाहा हटाएर सबैलाई माया प्रेम भाव जगाउन सकियो, जनाउन सकियो भने तिनै व्यक्तिहरू विश्वमा सबैले गर्व गर्न लायक व्यक्ति बन्छन् भनेर यो श्लोकले छोटो रूपमा भनिएको छ। अनि अर्को श्लोकमा हाम्रो जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी भनेर भनिएको छ। यसको जसले मनलाई शुद्ध बनाएर भावना पुग्दछन् र रातको चन्द्रमा जस्तै सफा र निर्मल मन भएका व्यक्ति लामो समयसम्म पनि बाँच्न सक्छन् भनेर यो श्लोकमा भनिएको छ। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुन मान्छेले हामीले यो गर्नुपर्छ भनेर आँट लिएर उच्च मनोबल राखेर र उच्च क्षमता राखेर काम गर्न सक्छ नि, हो त्यो व्यक्तिको पछाडि पछाडि सबै मान्छेहरू हिँड्छन्। जसले म यो देशलाई, यो समाजलाई परिवर्तन गर्छु भनेर लागेको व्यक्तिको पछाडि त अरू मान्छेहरू पनि लाग्छन् नि, होइन र? हो, यो श्लोकमा त्यति नै भन्न खोजेको छ। अनि अर्को श्लोकमा रहेको छ जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर भनेर भनेको छ। यहाँ ज्ञान भएको व्यक्तिले अवश्य पनि संसारलाई सुन्दर बनाउन सक्छ, हैन? त्यस कारणले गर्दा हामीले ज्ञानलाई जुटाउनुपर्छ, ज्ञान लिनुपर्छ र ती व्यक्तिले मात्रै, ज्ञान भएको व्यक्तिले मात्रै धरतीलाई सुन्दर बनाउन सक्छन् भनेर यो श्लोकमा भनिएको छ। अर्को श्लोकमा छ जो समर्पित भएका छन्, जो सदा न्याय खातिर संसारमा उठेका छन्, तिनैका विजयी शिर भनिएको छ। यहाँ जो न्यायको पक्षमा जान्छ, जो न्यायको पक्षमा लाग्छ, त्यही व्यक्ति मात्रै शिर ठाडो गरेर हिँड्न सक्छ।
तर अन्यायको पक्षमा जाने र अन्याय गरेको मान्छे अवश्य पनि बाहिर मैले जितेको छु भन्ने भए तापनि भित्र उसको मन चलेको हुन्छ भनेर यो श्लोकले भन्न खोजेको छ। अनि त्यसपछिको श्लोकमा लोभ लालचमा छैनन् जसका मन मस्तिष्क, जो सदैव हुने गर्दछन् त्यागका निम्ति उद्धत भनेर भनेको छ। यसमा मन र दिमागमा लोभ लालच नभएको र त्याग गर्न सक्ने व्यक्ति नै उज्यालो यात्रामा जान्छ, उज्यालो यात्रामा उसको भविष्य उज्यालो हुन्छ भनेर यो श्लोकमा भन्न खोजेको छ। अर्को श्लोकमा रहेको छ, उदात्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै भनिएको छ। उच्च महान उदार यात्रामा लाग्ने व्यक्ति विश्वका निम्ति आदर्श नमुना मान्छे बन्दछन्। त्यो विश्वका आफ्नै देश आफ्नो समाजको लागि मात्र नभएर विश्वका निम्ति पनि उनी आदर्श एउटा नमुना व्यक्तिको रूपमा हुन्छन् भनेर यो श्लोकमा भन्न खोजेको छ। अनि अर्को श्लोकमा छ, यहाँ प्रश्न गरेका छन् आफैलाई, यस्तो आदर्श यात्रामा कहिले चलौला नि म चन्द्र सूर्य बनी आफै कहिले बनुला नि भनेका छन् हैन। भन्नुको अर्थ आदर्श यात्रामा अगाडि आफै अरूको लिनुमा भन्दा दिनुमा खुसी हुने हैन, अनि उच्च सङ्कल्प गरेर हिँड्ने व्यक्ति म, त्यस्तो व्यक्ति म कहिले बनुला र चन्द्र सूर्य जस्तै निरन्तर आफ्नै यात्रामा लागिरहने व्यक्ति कहिले बनुला भनेर आफैलाई प्रश्न गरेका छन्। अनि आफ्नै पौरखले बाटो कहिले खन्ला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म भनेर अन्तिम श्लोकमा भनेका छन्। हेर्नुहोस् त, म आफ्नै कर्मले आफ्नै कमाइले म उज्यालो यात्रा हाम्रो मेरो भविष्य कहिले तय गरौँला हैन, म सर्वोच्च कविता जस्तै म सबैभन्दा ठुलो व्यक्ति, सबैभन्दा सबैले मान्ने व्यक्ति, सबैले मलाई सम्मान गर्ने व्यक्ति म कहिले बनुला भनेर प्रश्न गरेका छन्। तर हामीलाई यो बन्न सक्नुपर्छ है, यस्तो व्यक्ति महान व्यक्ति बन्न सक्नुपर्छ, कर्मको यात्रामा हिँड्न सक्ने व्यक्ति बन्नुपर्छ भनेर हामीलाई यो उज्यालो यात्रा कवितामा भनेका छन्। यस कविताको मूलभाव मैले पछाडि राखेको छु र यी प्रत्येक श्लोकका मैले विस्तृत व्याख्या पनि मैले अन्तिममा राखेको छु फोटोसहित। त्यस कारणले गर्दा मैले यसमा यति नै भने, किनकि हाम्रो भिडियो लामो हुन्छ। हामी अब उज्यालो यात्रा कविताको अभ्यासतर्फ जाउँ है। अभ्यास सबै अभ्यास एउटै भिडियोमा भएको कारणले गर्दा लामो हुन सक्छ, त्यस कारणले गर्दा हामी अलिकति छिटो जान्छौँ है त। अब उज्यालो यात्रा कविताको पहिलो अभ्यास शब्द भण्डार रहेको छ। हेर्नुहोस् त, दिएको अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनिएको छ। कमा मनमा उत्पन्न हुने भाव वा विचारलाई भावना भनिएको छ। श्रीखण्ड घोटेर बनाएको लेप भनेको चन्दन हो। गौरवले भरिएको सगौरव, आफ्नो अधिकार वा स्वामित्व छोड्ने कामलाई त्याग, सबैभन्दा उच्च वा अग्लोलाई सर्वोच्च भनेर एक नम्बरको उत्तर भयो। अनि त्यसपछि हामी दुई नम्बरमा जान्छौँ। दुई नम्बरमा दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, दुई जोडी पर्यायवाची शब्द अनुच्छेद दिएको थियो हामीलाई हैन। मानिसको मानव, जनावरको चौपाया, दुग्धको दुध, अनि उपार्जनको आम्दानी, पोसिलाको तागतिला भनेर हामीले दुई जोडी बनाइसक्यौँ पर्यायवाची शब्द। अब तीन नम्बरमा छ, हाम्रो भिडियो अलि लामो हुने भएको कारणले गर्दा अलिकति छिटो लिन्छु म है। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। शक्तिको बल तागत, धरतीको पृथ्वी जगत, कर्मको काम परिश्रम, जिन्दगीको जीवन बाचुन्जेल, महानको ठुलो विशाल, हावाको पवन वायु, आकाशको नभसागर, नयनको आँखा नेत्र, प्रेमको माया प्रीति, शिरको माथ टाउको, सुन्दरको सौन्दर्य आकर्षण भनेर यसरी पर्यायवाची शब्द लेखेका छौँ। पर्यायवाची भन्नुको अर्थ नै के हो? एउटै शब्दसँग सम्बन्धित अरू शब्दहरू हुन्छन् भने एउटै अर्थ दिने शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्छौँ। अब प्रश्न नम्बर 4 मा रहेको छ, उज्यालो यात्रा कविताबाट खोजेर दिएका शब्दको विपरीतार्थी अर्थ शब्द लेख्नुहोस् भनेको छ। विपरीतार्थी भनेको के हो? उल्टो अर्थ है। निम्नको उच्च, दुखीको सुखी, अज्ञानको ज्ञान, सम्भवको असम्भव, आफ्नोको अरूको, आफ्नोको अरूको, अन्यायको न्याय भनेर यसरी उज्यालो यात्रा कविताको मा भएका शब्दहरू हामीले विपरीतार्थी शब्द खोजेर लेखेका छौँ। त्यसपछि हाम्रो 5 नम्बरमा उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। शब्द आफै खोजेर हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तै धारिलोको भुत्ते धेरैको थोरै गरेर विपरीतार्थी शब्द दिएको छ, त्यस्तै गरेर हामीले शब्दहरू खोज्नुपर्छ।
आफै मैले यी शब्दहरू लेखेको छु, तपाईँले अरू शब्दहरू पनि लेख्नुपर्ने हुन्छ, त्यसलाई वाक्यमा पनि प्रयोग गर्नु पर्यो। जस्तै सानोको ठुलो हुन्छ, मेरो भाइ सानो छ, आज मैले व्यापार गर्ने ठुलो निर्णय गरेँ। जस्तै असलको खराब हुन्छ, विपरीतार्थी शब्द, हामीले असल काम गर्नुपर्छ, समाजले असल खराब व्यक्तिलाई मन पराउँदैनन्, खराबको वाक्यमा प्रयोग भयो। अब मायाको घृणा विपरीतार्थी शब्द हुन्छ। अब मायाको गर्दाखेरि हामीले सानो व्यक्तिलाई माया गर्नुपर्छ, अब घृणालाई हामीले बुढापाकालाई घृणा गर्नु हुँदैन भनेर यो भयो। जन्मको विपरीतार्थी शब्द मृत्यु हुन्छ। अब जन्मलाई वाक्यमा प्रयोग गर्दाखेरि देशमा असल सपुतको जन्म हुनुपर्छ, अनि मृत्युलाई गर्दाखेरि आज साथीको बुवाको मृत्यु भयो। अनि धनीको गरिब विपरीतार्थी शब्द हुन्छ। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हामी मनको धनी हुनुपर्छ, अनि गरिबलाई गर्दाखेरि देशले गरिब जनताका कुरा सुन्नुपर्छ भनेर यसरी मैले वाक्यमा प्रयोग गरेको छु। तपाईँले यी बाहेक अरू शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 6 भन्दा पनि हाम्रो बोध र अभिव्यक्तितिर जाउँ। बोध र अभिव्यक्तितिर के भनेको छ भन्दा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। हामी लेखाइ र हाम्रो लेखाइ र उच्चारण फरक हुन्छ है। हामीले उच्चारण गर्ने शब्दहरू हामी धेरै उच्चारणमा हामी कन्फ्युज भएका हुन्छ, अर्थात् हामी उच्चारण गर्दाखेरि हामी बिगार्ने गर्दछौँ है, सही उच्चारण गर्न सक्दैनौँ, सबै शब्दहरू हामी सही उच्चारण गर्न सक्दैनौँ। अब तर यी के हुन्छन्, मैले प्रत्येकलाई छुट्याएको छु उच्चारण कसरी हुन्छ भनेर है। अनि यहाँ हेर्नुहोस् त, असम्भवको कसरी उच्चारण गर्छौँ, असम्भव। हामी लेख्दाखेरि यो ब काटिएको ब छैन, लेख्दाखेरि यस्तो लेख्छौँ, तर उच्चारण गर्दाखेरि त ब उच्चारण गर्छौँ नि, होइन र? हो, उच्चारण मैले यहाँ लेखिदिएको छु, त्यस्तै गरेर असम्भव गरेर गर्छौँ। उच्चको उच्च, निर्माणको निर्माण, हामी निर्माण भन्छौँ भन्न त होइन, तर यसको खास उच्चारण के हो, निर्माण। संसारको संसार, लालचको लालच, सदैवको सदैव है। यहाँ लेख्दाखेरि ओ जस्तो ब छ, तर हामी उच्चारण गर्दा ब गर्छौँ। उद्धतको उद्धत, यात्राको यात्रा, आदर्शको आदर्श, यहाँ द छुटेछ है, सरी, आदर्श हुन्छ, द छुटेछ। अनि विश्वको विश्व, यो मोटो सलाई हामी उच्चारण गर्दाखेरि पातलो स गर्छौँ। मैले यो उच्चारण कसरी गर्ने भनेर मात्रै लेखिएको है त। अनि त्यस्तै प्रश्न नम्बर 2 मा छ, दिएको कविताका कवितांश 8-8 अक्षरको विश्राम गरी वाचन गर्नुहोस् भनेको छ हैन। अनि 8 अक्षर 8 अक्षर हामीले वाचन गर्नुपर्छ। 16वटा अनुष्टुप छन्दमा 16वटा 8-8 अक्षरको एउटा पंक्ति हुन्छ, तर हामीलाई एउटैमा दिएको छ 16वटा अक्षर हैन, त्यसलाई हामीले 8-8वटा अक्षरमा वाचन गर्नुहोस् भनेको छ हैन। वाचन गर्ने त सरहरूले अवश्य पनि सिकाउनुहुन्छ होला, तैपनि मैले वाचन गर्छु है त। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या देश हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। स्वर छैन, तर वाचन गर्ने तरिका मैले वाचन गरेँ है त। त्यसपछि प्रश्न नम्बर 3 मा उज्यालो यात्रा कविता पालै पालो लयबद्ध वाचन गर्नुहोस् भनेको छ। त्यो तपाईँहरूले अवश्य पनि सरहरूले सिकाउनु भयो होला, गर्नुभयो होला। ल प्रश्न नम्बर 4 मा रहेको छ, अनुष्टुप छन्दबारे साथीबीच छलफल गर्नुहोस् भनेको छ। यो अवश्य पनि सरहरूले पनि सिकाउनुहुन्छ, तैपनि म भन्छु है त। अनुष्टुप छन्दका 4वटा पाउ हुन्छन्। भन्नुको अर्थ 4 4 8 8वटा अक्षरको 4वटा पाउ हुन्छ, तर हाम्रो किताबमा के गरेको छ, 16वटा अक्षर दिएको छ। त्यस कारणले गर्दा के हो भनेर भन्नुहोला, तर 8 8वटा अक्षर हुन्छन्, जसमा 4वटा पाउ हुन्छन् अनि 4वटा पाउको एउटा श्लोक हुन्छ। अनि यसका प्रत्येक पाउमा 8वटा अक्षर हुन्छन्। यस छन्दमा हरेक श्लोकको प्रत्येक पाउको पाँचौं अक्षर लघु अर्थात् ह्रस्व हुन्छ। प्रत्येक पाउको पाँचौं अक्षर भन्नुको अर्थ 1 2 3 4 5, यो कर्म भन्ने छ नि हैन, हो त्यो अक्षर के हुन्छ, ह्रस्व अर्थात् लघु हुन्छ। अनि त्यसपछि छैटौं अक्षर चाहिँ गुरु अथवा दीर्घ हुन्छ। यो ले भन्ने छ नि, हो ले भनेको यो के हुन्छ, दीर्घ भन्ने हुन्छ।
है। छन्दमा दीर्घ के खे पनि दीर्घ हुन्छ, के खे काखा पनि दीर्घ हुन्छन् भन्ने कुरा छन्दमा बुझ्नु होला। अनि पहिलो र तेर्सो पाउको सातौं अक्षर चाहिँ गुरु हुन्छ भनेको छ। गुरु भनेको दीर्घ हैन। पहिलो र तेर्सोको हेर्नुहोस् त सातौं अक्षर कुन हो? सातौं अक्षर भनेको छ हो हैन। छ पनि यो नकाटिएको छ भने यो के हुन्छ? दीर्घमा परिणत हुन्छ, नत्र भने छ मात्रै थियो भने ह्रस्व हुन्थ्यो। अनि यो छ र यो सातौं अक्षर यो खुसी भनेको यो दीर्घ हुन्छ भनेर भनेको छ हैन, गुरु हुन्छ। अनि दोस्रो र चौथो पाउको है, यो तेर्सो पाउको मैले यहाँनिर बोलेँ। अनि त्यसपछि चौथो पाउको सातौं अक्षर लघु अथवा ह्रस्व हुन्छ भनेको छ। दोस्रो र चौथोको सातौं अक्षर के हुन्छ? ह्रस्व हुन्छ, जस्तै सु सु भनेर भनेको छ हैन। अनि त्यसपछि यो किन दीर्घ भयो भन्दा भन भनेर यो भसँगै नआउने भएको कारणले गर्दा यो सातौं अक्षर चाहिँ दीर्घ भएको, नत्र भने भ भनेको ह्रस्व हो है। यसरी प्रत्येक पाउमा सातौं अक्षर क्रमशः गुरु लघु बनिरहन्छ भनेर भनेको छ। यो सायद सम्पूर्ण सरहरूले सिकाउनु भएको होला। यो मैले भिडियो लामो हुने भएको कारणले गर्दा मैले त्यति छलफल गरिनँ है त। त्यसपछि प्रश्न नम्बर 4-5 मा छ, उज्यालो यात्रा कविताबाट लेखन र उच्चारणमा फरक हुने कुनै पाँचवटा शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। पाँचवटा शब्द जस्तै लेखनमा एउटा छ, उच्चारणमा फरक हुन्छ। जस्तै चन्दन भन्ने थियो नि हैन, हामीले कवितामा लेख्दाखेरि चन्दन लेखिएको छ, हेर्नुहोस् त चन्दन लेखिएको छ। जस्तै घोटिएर सयौंपल्ट दाउरो बन्छ चन्दन, चन्दन भनेर हामीले वाचन पनि गर्दैनौँ, तर हामी लेखाइमा पनि चन्दन छ, तर उच्चारण गर्दाखेरि यसको के हुन्छ भन्दा चन्दन भनेर न काटिएको हुन्छ उच्चारण है। जसका हामी उच्चारण गर्दाखेरि जसका गर्छौँ, तर यहाँ कवितामा के छ? जसका छ। अनि असम्भव असम्भव भनेर हामी उच्चारण यसरी गर्छौँ, तर यहाँ ब काटिएको ब हुनुपर्थ्यो, यहाँनिर मिस्टेक भएछ, उच्चारणमा काटिएको ब हुन्छ अनि लेखाइमा यस्तो ब हुन्छ। अनि गौरव उच्चारणमा हेर्नुहोस् त काटिएको ब हुन्छ, यस्तै हो असम्भव जस्तै, अनि काटिएको ब हुन्छ, तर यहाँ लेख्दाखेरि ब नकाटिएको हुन्छ। जीवन भन्छौँ हामी, जीवन जी दीर्घ हुन्छ, अनि तर हामी उच्चारण गर्दाखेरि ह्रस्व मात्रै गर्ने भएको कारणले गर्दा जी ह्रस्व हुन्छ। अनि ब उच्चारण गर्छौँ, लेखाइमा ओ भए तापनि हामी उच्चारणमा ब गर्छौँ र नलाई आधा काट्छौँ, त्यसरी हामी उच्चारण गर्छौँ। अनि त्यसपछि प्रश्न नम्बर 6 मा उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अनुप्रास भनेको पछाडिको मिल्ने अथवा कतै कतै अगाडि पनि मिल्ने सँगै हुन सक्छ हैन। हो, यहाँ हेर्नुहोस् त त्यस्ता शब्दहरू उदाहरणमा जस्तै चन्दन र नन्दन दिएको छ, त्यस्तै गरेर यहाँ असम्भवको सब, मनोहरको सुन्दर, मस्तकको उद्धत, सुखीको खुसी, खातिरको शिर, अनि सौरभको गौरव, चलुलाको बनुला, भरिको छरी भनेर यसरी अनुप्रासयुक्त शब्दहरू भए। अब त्यसपछि प्रश्न नम्बर 7 मा हेर्नुहोस् त, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कवितांश जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी भनेर हामीलाई श्लोक दिएको छ कविताको। यसलाई कविता अमा दिएको छ, यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस् भनेको छ। हामीले अघि नै पढिसक्यौँ अनुष्टुप छन्दमा 4 के अरे एउटै उसमा 8 चारवटा पाउ हुन्छन् भनेर हामीले अघि नै पढिसकेका छौँ। जस्तै जसका भावना हाँस्छन् अनि मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। कवितांशका चारै पाउको पाँचौं ह्रस्व वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। पाँचौं ह्रस्व वर्ण हेर्नुहोस् त, जसका भावना मैले यसरी रेखाङ्कन गरिदिएको छु है त। अनि कवितांशका चारै पाउको छैटौं दीर्घ वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। छैटौं अक्षर वर्ण दीर्घ हुन्छ भनेर हामीले अगाडि पढेका छौँ, त्यस कारणले गर्दा छैटौं अक्षरलाई मैले दीर्घ बनाइदिएको छु। अनि कवितांशको चारै पाउका सातौं वर्ण क्रमशः लेख्नुहोस् भनेको छ। हा, भ, बा, छ भनेका चारैवटाको मैले लेखिदिएको छु, जसमा मैले नोट पनि लेखेको छु। हेर्नुहोस् त, कविताको पहिलो र तेर्सो पाउको सातौं वर्ण गुरु हुने अथवा दीर्घ हुने, अनि दोस्रो र चौथो पाउको सातौं वर्ण लघु हुन्छ अथवा ह्रस्व हुन्छ भनेर नोटको रूपमा पनि हामीले यो कुरा अगाडिको अनुच्छेदमा पनि भनिसकेका छौँ। अब प्रश्न नम्बर 8मा कवितांश दिएको छ, त्यसको आधारमा हामीले प्रश्नका उत्तर दिनुपर्ने हुन्छ। अब प्रश्न नम्बर कमा दिएको छ, धरतीलाई केले मनोहर बनाएको छ भनेको छ। धरतीलाई यहाँ हामी उत्तर लेख्दाखेरि धरतीलाई ज्ञान आर्जन गरी कर्ममा उठेका कर्मयोद्धाहरूका सुन्दर निर्माण कार्यले मनोहर बनाएको छ। खमा कर्म गर्नेको जिन्दगी कस्तो बन्छ? कर्म गर्नेको जिन्दगी सुन्दर, सुखी र समृद्ध बन्छ। गमा कवितांशमा कस्ता मानिसको शिर उच्च हुन्छ भनिएको छ। यसको उत्तर हो, कवितांशमा न्यायका खातिर समर्पित हुने मानिसको शिर उच्च हुन्छ भनेको छ। कवितांशमा के सन्देश पाइन्छ भनेर घमा भनेको छ। यसको उत्तर हो, कवितांशबाट हामीलाई धरती मनोहर पार्नको लागि एकजुट हुनुपर्छ। कविले हामीले भने कामीले भएछ है, हामीले काम गरेर सुन्दर निर्माण कार्यमा लाग्नु पर्दछ। कर्म गरेर सुन्दर निर्माण कार्यमा लाग्नुपर्छ, न्यायको पक्षमा लाग्नुपर्छ। जो व्यक्ति न्यायको पक्षमा उभिन्छ त्यसको शिर सधैँ उच्च हुन्छ भन्ने सन्देश पाइन्छ भनेर यो श्लोकले दिएको छ। अब हामी प्रश्न नम्बर 9 मा जान्छौँ। दिएको प्रश्नको उत्तर दिनुहोस् भनेर प्रश्नहरू दिएको छ हैन। कमा उज्यालो यात्रा कविताको सुरुका दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। दुईवटा श्लोकले भनेको कुरा के हो यसरी भन्छौँ हामी। उत्तरमा कवि रामप्रसाद ज्ञवालीले लेखेको कविता उज्यालो यात्राको पहिलो श्लोकले यदि हामी कर्म गर्ने सामर्थ्य राख्यौँ भने वा आफ्नो कर्ममा शक्ति छ भने बाँझो जंगल पनि स्वर्गको बगैँचा जस्तै हुन्छ। खाना पकाउन बाहेक राम्रो काममा प्रयोग हुने दाउरालाई जसरी घोटेर चन्दन बनाइन्छ त्यसरी नै कर्म गर्नुपर्छ भनिएको छ। भने दोस्रो श्लोकमा हामीले कुनै कार्य गर्दा काम गर्ने उच्च संकल्प राख्नुपर्छ। यो संसारमा कर्मयोगी र मेहनती व्यक्ति मात्र सफल बन्न सक्छ। राम्रो उच्च लक्ष्य राख्ने व्यक्ति महान बनेको पाइन्छ। उद्देश्य प्राप्त गर्नका लागि उच्च संकल्प राख्न सक्नुपर्छ र कर्मयोगी भएमा मात्र उज्यालो यात्रा तय गर्न सकिन्छ भन्ने आशय रहेको छ। प्रश्न नम्बर 2 मा खमा जीवन सार्थक पार्न के के गर्नुपर्छ भनेको छ। यसको उत्तर हो, जीवनलाई सार्थक पार्नका लागि कर्मयोगीहरूले कर्म गर्नुपर्छ। कर्मशील व्यक्तिले मान सम्मान, पद प्रतिष्ठा कमाई व्यक्तित्व निर्माण गर्न सक्छ। सुखी बन्नका लागि खुसी हुनु सक्नुपर्छ अनि ईर्ष्याद्वेष हटाएर सगौरव प्रेम गर्नुपर्छ। हामीले लोभ लालच नगरी सहयोगी र परोपकारी बन्नुपर्छ। न्यायको लागि लड्नुपर्छ। भाषा, कला र संस्कृतिको रक्षाको लागि समर्पित हुनुपर्छ। उदात्त कर्मयोगी हुन सके जीवन सार्थक गर्न सकिन्छ भनेर उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर ग मा छ, कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन्? अब यसको उत्तर हो, कवितामा कविले मानिसलाई आदर्श नमुना मान्छे बन्नको लागि अनुरोध गरेका छन्। जो व्यक्ति लोभ लालच छोडेर देश र जनताको भलाइको लागि त्याग र समर्पण गर्न सक्छ त्यो व्यक्ति उज्यालो यात्रातिर लम्किन सक्छ। हामीले ज्ञान, चेतना र जागरण फैलाउने व्यक्तिको रूपमा प्रस्तुत हुन कल्पना गरेका छन्। मूलत कवितामा कविले कर्मयोगी, आदर्शवान, पौरखी, आदर्श जीवन यात्राको कल्पना गरेका छन् भनेर यसको उत्तर हुन्छ। अब खको उत्तर, उज्यालो यात्रा कविताको मूलभाव के हो? मैले उज्यालो यात्रा कविताको मूलभावलाई यसरी बुँदागत रूपमा लेखेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। नेपाली समाजलाई उज्यालो यात्रातर्फ डोर्याउन प्रेरित गर्ने कवि रामप्रसाद ज्ञवालीले लेखेको कविताको मूलभाव निम्न रहेको छ। एकमा, कर्म गर्न सकेमा जंगल पनि स्वर्गको बगैँचा जस्तै बनाउन सकिन्छ। जसरी सयौंपल्ट घोटिएर दाउरो पनि चन्दन बन्न सक्छ, त्यसरी नै राम्रो व्यक्ति बन्नको लागि धेरै पटक मेहनत गर्नुपर्छ। हामीले उच्च संकल्प राख्यौँ भने यहाँ गर्न नसकिने केही छैन। संसारमा सबै महान मान्छेहरू उच्च संकल्प राखेर नै महान बनेका हुन्छन्। जो व्यक्ति अरूको लिनुमा भन्दा दिनुमा खुसी बन्न सक्छ त्यसको जीवन नै खुसी र सुखी बन्छ। ईर्ष्याद्वेष, लोभ लालच हटाएर जसले सबै व्यक्तिमा प्रेम माया छर्दछ तिनै व्यक्ति मात्र विश्वको निम्ति गर्व गर्न लायकको व्यक्ति बन्न सक्छन्। जुन व्यक्तिले उच्च जीवनको लक्ष्य लिएको हुन्छ त्यो व्यक्तिको पछि अन्य व्यक्ति पनि लाग्छन् र त्यही बाटोमा लाग्छन् भनेर यसो भनेको छ। अनि जो व्यक्तिले ज्ञान प्राप्त गरी धरतीलाई सुन्दर बनाउन सहयोग गर्छन् ती व्यक्तिले संसारमा सुन्दर समाजको निर्माण गर्छन्। जो व्यक्ति अन्यायको विरुद्ध लडेर सधैँ न्यायको पक्षमा लाग्छन् तिनी व्यक्तिहरूको शिर सधैँ उच्च हुने गर्दछ।
अर्कोमा छ लोभ लालचमा नलागी दिमागमा सधैँ राम्रो कुराको लागि हिँड्ने र लोभी कुरालाई त्यागी सबैको लागि न्याय हुने कुरामा लाग्ने व्यक्ति आदर्श र महान व्यक्ति बन्दछन्। तसर्थ हामीले आदर्शवान, नैतिकवान, कर्मयोगी, चन्द्र सूर्य जस्तै कहिल्यै नथाक्ने, आफ्नै पौरख र मेहनतले खाने व्यक्ति बन्न सकेमा हाम्रो यात्रा तथा जीवन उज्यालोतर्फ जान्छ भन्ने सन्देश यस कविताको रहेको छ। सन्देश मूलभाव एउटै हो है त। त्यसपछि हामी प्रश्न नम्बर 10 मा जान्छौँ। प्रश्न नम्बर 10 मा कविताको दोस्रो श्लोकलाई व्याकरणिक पदक्रममा मिलाई गद्यमा रूपान्तरण गर्नुहोस् भन्ने कुरो छ। व्याकरणिक पदक्रम भनेको कर्ता, कर्म र क्रियापद हुने गरेर, जस्तै भएमा उच्च सङ्कल्प छैन केही असम्भवलाई हामीले के गरेको छ, उच्च सङ्कल्प भएमा असम्भव केही छैन भनेर यसलाई व्याकरणिक पदक्रम गर्ने र यसलाई पूर्णविराम पनि दिने। अनि दोस्रोको सब महान मान्छेहरू सङ्कल्पले बनेका हुन्, अर्थात् यसो पनि गर्न सक्छौँ, सब मान्छेहरू सङ्कल्पले महान बनेका हुन् भनेर पनि यसलाई गद्यमा रूपान्तरण गर्न सक्छौँ। अब प्रश्न नम्बर 11 मा भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भनेर यसरी यो श्लोक दिएको छ। यसलाई भाव विस्तार गर्नुपर्नेछ। उत्तरमा प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली विषयको पाठ 1 को रामप्रसाद ज्ञवालीद्वारा लिखित उज्यालो यात्राबाट साभार गरिएको हो। प्रगतिवादी धाराका कवि ज्ञवालीले ईर्ष्या द्वेष हटाएर प्रेम छर्ने व्यक्ति विश्वका निम्ति गर्व गर्न लायक व्यक्ति बन्ने कुरा व्यक्त गरेका छन्। अब यसलाई हामीले अनुच्छेद चेन्ज गरेका छौँ, परिवर्तन गरेका छौँ। ईर्ष्या द्वेष भनेको रिस, डाह र अरूको प्रगति देखेर मनमा उब्जने नराम्रोपन हो। अरू नराम्रो चाहने व्यक्ति प्रगतिका अरूको नराम्रो चाहने व्यक्ति प्रगतिका बाधक हुन्। मनमा लोभ, पाप, स्वार्थ भएमा त्यो व्यक्ति आफै पछाडि धकेलिन्छ। अरूको प्रगतिमा रिस गर्ने व्यक्ति कहिल्यै सुखी र खुसी बन्न सक्दैन। जसले मनबाट लोभ, रिस हटाएर प्रेमभाव छर्छन् त्यो व्यक्ति गर्व गर्न लायक व्यक्ति बन्न पुग्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जसले कार्य गर्दछ त्यसले सबैबाट साथ र सहयोग प्राप्त गर्दछ। मानव कल्याणको लागि कार्य गर्ने व्यक्ति नै गर्व गर्न लायक व्यक्ति बन्दछ। अब यसलाई हामी धेरै पनि व्याख्या गर्न सक्छौँ, तर भिडियो लामो हुने भएको कारणले गर्दा मैले यति नै गरेको छु। र तपाईहरुलाई यदि परीक्षामा लेख्नुपर्ने अवस्था आयो भने कति नम्बरको आएको छ त्यही अनुसार व्याख्या गर्नुपर्ने हुन्छ। 4 नम्बरको आएको छ भने यति नै लेख्दा पनि पुग्छ, 7 नम्बर आयो भने अलिकति लामो लेख्नुपर्छ। अत प्रेमले संसार जित्दछ। प्रेम भाव छर्ने व्यक्तिले अरूबाट पनि प्रेम पाउँछ। अरूको प्रगतिमा रिस होइन, खुसी हुन सक्नुपर्छ। अरूको निम्ति कार्य गर्ने व्यक्ति नै विश्वका निम्ति महान र गर्व गर्न लायक हुन्छन्। त्यस्ता व्यक्तिले मात्र विश्वमा ख्याति प्राप्त गर्छन्। त्यस्तै ईर्ष्या द्वेष हटाएर प्रेम भाव छरी विश्वका निम्ति गर्व गर्न लायक व्यक्ति बन्न आह्वान गरिएको छ भनेर, त्यसैले हामीलाई यसरी आह्वान गरिएको छ भनेर हामी भाव विस्तार गर्न सक्छौँ। अब प्रश्न नम्बर 11 को भाव विस्तार गर ख। उदात्त कर्मको यात्रा जो गर्छन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वका निम्ति विश्वमा तिनै भनिएको छ। यो हामीले प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली विषयको पाठको रामप्रसाद ज्ञवालीद्वारा लिखित उज्यालो यात्राबाट साभार गरिएको हो। यो उही लेखेका छौँ। यस श्लोकमा उदार र अरूको भलाइको निम्ति सधैँ यात्रा गर्ने व्यक्ति विश्वमा अन्य व्यक्तिको लागि पनि आदर्श नमुना मान्छे बन्ने कुरा व्यक्त गरिएको छ। कर्म नै सृजनशील व्यक्तिको धर्म हो। कर्म जीवन, भाग्य र विधाता हो। जो व्यक्ति निरन्तर कर्म गर्दछ, गतिशील बन्दछ, त्यो व्यक्ति उज्यालो यात्रातिर लम्किन्छ। कर्म नगर्नेको जीवन नर्क सरह हुन्छ। कर्मयोगी नै विश्वमा पुजिन्छन्। कर्म नै ज्ञान, विज्ञान, साहित्य र संसारको मार्गदर्शन हो। कर्मले नै संसारलाई विकसित तुल्याउँछ। उजाडिएको वनलाई पनि हराभरा बनाउन सकिन्छ। विश्वमा कर्म गर्ने देश नै विकसित छन्। कर्म गर्ने व्यक्ति नै सफल बनेका छन्। अन्य व्यक्तिको अगाडि आदर्श र नमुना मान्छे बन्नका लागि कर्म गर्नु नै अन्तिम उपाय हो। मन, तन, मनले कर्म गर्ने व्यक्ति नै आदर्श व्यक्ति बन्दछन्। तसर्थ हामीले सधैँ कर्मको यात्रा तय गर्न सक्नुपर्छ। हामीले कर्म गर्यौँ भने हामी र हाम्रा सन्ततिको भविष्य पनि उज्यालो बन्दछ। जीवनमा सङ्घर्ष गर्यौँ भने त्यसको फल जीवनभरि पाउन सकिन्छ। समाजमा पनि अरूभन्दा मान सम्मान पाउन सकिन्छ। समाजको आदर्श नमुना व्यक्ति बन्न सकिन्छ। कर्मको यात्रा तय गरौँ, समाजको आदर्श नमुना व्यक्ति बनौँ भनेर यसरी भाव विस्तार गर्न सकिन्छ। अब प्रश्न नम्बर 12 मा कर्मशील बन्न कसरी सकिन्छ उज्यालो यात्रा कविताको आधारमा लेख्नुहोस् भनिएको छ। यसको उत्तर, नेपाली साहित्य जगतमा यथार्थवादी र प्रगतिवादी धाराका कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविता नीतिप्रधान र सन्देशमूलक छ। इन्द्रधनुष कविता सङ्ग्रहमा सङ्ग्रहित उज्यालो यात्रा कविताले मूलत कर्मशील जीवन बाँच्नको लागि आह्वान गरेको छ। यस कवितामा हामीलाई कर्मशील बन्नको लागि दाउरो घोटेर चन्दन बनाए जस्तै निरन्तर परिश्रम गर्नुपर्छ भनेको छ। हामी उच्च सङ्कल्प तथा केही गर्नुपर्छ भन्ने आँट र साहस राख्नुपर्छ हामीले, अनि मात्र महान बन्न सकिन्छ। हामीले सुखी र खुसी बन्नको लागि दानी, अरूको आशा नमान्ने, आफ्नो अरूलाई बाँड्न सक्ने कर्मयोगी हुनुपर्छ। कर्मयोगी व्यक्ति विश्वका विजेता बन्न सक्ने भएकोले लोभ लालच ईर्ष्या द्वेष हटाएर प्रेम भाव छर्न सक्नुपर्छ, अनि मात्र विश्वका निम्ति गर्व गर्ने लायक हुन्छन्। हामीले जीवनमा उच्च आदर्श र जीवन उपयोगी बाटोमा हिँड्ने प्रयत्न गर्नुपर्छ, अनि मात्र अन्य व्यक्तिले पनि हाम्रो बाटोमा हिँड्ने साहस राख्छन्। हामीले सधैँ न्यायको बाटोमा हिँड्ने प्रयत्न गर्नुपर्छ, अनि मात्र हाम्रो शिर सबैको अगाडि ठाडो बन्दछ। हामीले सधैँ अनुकरणीय र गौरव गर्न लायक कार्य गर्नुपर्दछ। हाम्रो लक्ष्य चन्द्र सूर्य छुने हुनुपर्छ। जसरी चन्द्र सूर्य निरन्तर चलिरहेका हुन्छन्, त्यसरी नै हामीले निरन्तर आफ्नो कर्ममा चलिरहनुपर्छ। आफ्नो भविष्यको बाटो हामीले आफै खन्ने प्रयत्न गर्नुपर्छ, अनि मात्र हामी कर्मशील बन्न सक्छौँ। तसर्थ कर्मशील बन्न मनमा लोभ ईर्ष्या हटाएर प्रेम पूर्ण तरिकाले कर्ममा निरन्तरता दिन सक्नुपर्दछ भनेर यसरी व्याख्या गरिएको छ। अब हामी प्रश्न नम्बर 13 को बारेमा छलफल गरौँ। कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् भनेर प्रश्न गरिएको छ, हैन? हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ। नेपाली साहित्य जगतमा यथार्थवादी र प्रगतिवादी धाराका कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविता नीति प्रधान र सन्देशमूलक छ। इन्द्रधनुष कविता सङ्ग्रहमा सङ्ग्रहित उज्यालो यात्रा कविताका अन्तिम श्लोकमा आफू कसरी पौरखले बाटो खनुला र सर्वोच्च कविता लेखुला भन्ने कुरा व्यक्त गरेका छन्। आफ्नो पौरखले गरेको कार्य सधैँ सम्माननीय र गर्व गर्न लायक हुने भएको कारणले गर्दा कवितामा कविले आफ्नै पौरखले जीवनको बाटो कहिले खन्ने होला भनेर आफैलाई प्रश्न गरेका छन्। यहाँ कर्म गर्ने व्यक्तिको नै सम्मान हुन्छ। कर्मशील व्यक्तिले आफ्नो भविष्य निर्माण गर्न सक्छ। जसरी सर्वोच्च कविता र कविको सम्मान हुन्छ, त्यसरी नै आफूले सर्वोच्च कविता कहिले लेखुला भनेर प्रश्न गरेका छन्। तसर्थ कविले आफ्नै पौरखले जीवनको बाटो खन्ने र सर्वोच्च कविता लेख्ने सपना देखेका छन् भनेर यसलाई हामी यसरी व्याख्या गर्छौँ। प्रश्न नम्बर 14 मा दिएका विषयमा साथीबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। यो लेख्नु पर्दैन, तपाईहरुले कक्षामै छलफल गरेर निष्कर्ष भन्ने हो। अब प्रश्न नम्बर 15 मा अनुच्छेद दिएको छ, त्यो अनुच्छेदको आधारमा हामीलाई उत्तर लेख्नुपर्ने हुन्छ। गुरुकुल भनेको के हो? यसको उत्तर छ, गुरुकुल भनेको गुरुको सानिध्यमा विद्यार्थीले आवासीय रूपमा शिक्षा ग्रहण गर्ने स्थानलाई गुरुकुल भनिन्छ। आमा गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो? यसको उत्तर, गुरुकुलमा अनौपचारिक शिक्षालाई प्राथमिकता दिइन्थ्यो, सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षालाई महत्त्व दिइन्थ्यो। यीमा गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? यसको उत्तर, गुरु र शिष्य जुनसुकै बेला सँगै हुने र गुरुले अराएको बेला काममा जानुपर्ने भएकोले जुनसुकै बेला औपचारिक कक्षा सुरु हुन्थ्यो। गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे? यसको उत्तर, गुरुले कठिन खालका काम दिई परीक्षा लिने र ती कठिन कार्य पूरा गरेमा शिष्य दीक्षित हुन्थे भनेर यसको उत्तर यसरी लेख्न सक्छौँ। अब यसको खमा भाषिक संरचना र वर्णविन्यास दिएको थियो। यसको उत्तर हो प्रश्न नम्बर अ को उत्तर नाम लेख भनेको छ गुरुकुल, विशेषण शब्द आवासीय छ, क्रियापद भनेको मानिन्थ्यो भन्ने छ। आमा यहाँ पट धातुबाट क्रियापद पनि बनाऊ र क्रिया विशेषण पनि बनाऊ भनिएको थियो। यसलाई पट प्लस छु गरेर क्रियापद बनाउँछौँ, पट प्लस एर जोडेर हामी पढेर गरेर यसलाई क्रिया विशेषण बनाउँछौँ है। पढेर भनेको क्रिया विशेषण हो। हामी यसको बारेमा पछाडि बुझ्छौँ, किनकि एउटै शब्दबाट पनि हामी धेरै पदवर्गहरू बनाउन सक्छौँ र धेरै पदवर्गहरू हुन सक्छन्। यीमा सुरुमा ह्रस्व इकार भएका, बीचमा र अन्तिममा ह्रस्व इकार भएका, यहाँ सुरु सुरु भएछ कपी गर्दाखेरि ठिकै छ। सुरुलाई कपी गर्दाखेरि यहाँ पनि सुरु नै हुन भएछ, मध्यम हुन सकेनछ, यहाँ अन्तिम हो। सुरुमा ह्रस्व इकार भएका शिक्षा दिने अनि मध्यमा ह्रस्व इकार भएका सानिध्य मानिन्थ्यो। यहाँ ह्रस्व भनेको हाम्रो बायाँ हातपट्टि है, यो यहाँ ह्रस्व छ सुरुमा, यसको बीचमा ह्रस्व छ मानि निनी, अनि यसको अन्तिममा नि र गीमा ह्रस्व छ। त्यस कारणले गर्दा सुरुमा, बीचमा र अन्तिममा ह्रस्व इकार भएका शब्दहरू भए। अब प्रश्न नम्बर 15 16 छैन, अब सुनाइ र बोलाइमा जान्छौँ। तपाईँहरूले सुन्नुपर्ने हुन्छ है, तपाईँको शिक्षकहरूले तपाईँहरूले अवश्य पनि सुनाउनुहुन्छ, तर मैले प्रश्नका उत्तरहरू लेखिदिएको छु। चुली बिहान रातो बन्नुको कारण के हो भनेको छ। चुली बिहान रातो बन्नुको कारण रविको झुल्का परेर हो, उता सूर्यको झुल्का परेर। प्रश्न नम्बर खमा ऊर्जाबल केले बढ्छ भनेको छ। ऊर्जाबल कोकिल कण्ठको मधुरता सुनेपछि बढ्छ। गमा छ उम्दा कलाकार केलाई भनिएको छ। उम्दा कलाकार भनेर हात्ती, बाघ र बँदेललाई भनिएको छ। अलङ्कारको माला कसरी बन्छ भनिएको छ। घमा अलङ्कारको माला अनेक भाषा जाति मिलेर बन्छ भनेर यसको उत्तर भयो। अब 2 नम्बरमा सुनाइपाठको 2 नम्बरमा के भनेको छ भन्दा नेपालको सुन्दरताको वर्णन कसरी गरिएको छ लेख्नुहोस् भनेको छ, भन्नुहोस् भनेको छ हैन। यसको उत्तर हो नेपाल सुन्दरताले भरिपूर्ण देश हो, त्यसैले सुनाइपाठमा पनि सुन्दरताको वर्णन गरिएको छ। नेपालका चुलीहरूमा सूर्यका किरण परेर रातो देखिने, काफल पाक्ने झरनाहरू भएको, वनमा कोइलीको मधुर स्वर सुन्न पाइने, बाघ, बँदेल, हात्ती जस्ता जङ्गली जनावर पाइने भएकोले धेरै जीव जनावरको पनि घर नेपाल भएर सुन्दर देखिने कुरा वर्णन गरिएको छ भनेर सुनाइपाठको प्रश्नका उत्तरहरू सकिए। अब हामी भाषिक संरचना र वर्णविन्यास अथवा व्याकरण खण्डतिर जान्छौँ। प्रश्न नम्बर 1 मा दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ हैन। हामीले रेखाङ्कन गरिएका शब्दहरू असल भनेको विशेषण हो, उनी भनेको सर्वनाम, पढ्दैछन् भनेको क्रियापद, सधैँ भनेको विशेषण, पूर्वक भनेको नामकी, सबेरै क्रियापद, क्रिया विशेषणलाई सरी यसमा क्रियापद नै भएछ, सबेरै भनेको क्रिया विशेषण हो। अनि त्यसपछि आफू भनेको सर्वनाम हो, दिएको भनेको विशेषण हो है। यहाँनिर सबेरैलाई तपाईँहरूले सच्याउनु होला है त, सबेरै भनेको क्रिया विशेषण हो। अब प्रश्न नम्बर 2 मा दिएको सन्दर्भ पढ्नुहोस् र पदवर्ग विचलनबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ है। तपाईँहरूले त्यो पढ्न सक्नुहुन्छ। यहाँ त्यसको मैले निष्कर्ष थोरै लेखिदिएको छु। पदवर्ग विचलन भनेको एउटै पद पनि वाक्यमा फरक फरक पद हुने अवस्थालाई पदवर्ग विचलन भनिन्छ। जस्तै हेर्नुहोस् त, तिमी खोला तर भन्ने शब्दमा यो वाक्यमा तर भन्ने एउटा शब्द छ। यहाँ तर भनेको यहाँ क्रियापद हो, काम हो है। तर्ने काम गर भनेर यहाँ यो तर क्रियापद हुन्छ भने तिमी आयौ तर भाइ आएन भनेर यो तर फेरि संयोजक हुन्छ। यो तर शब्द एउटै छ तर वाक्यमा प्रयोग हुँदाखेरि फरक फरक ठाउँमा वाक्यमा प्रयोग गर्दाखेरि त्यसले पदवर्ग फरक जनाउँछ भने त्यसले हामी पदवर्ग विचलन भनिन्छ भनेर यो 2 नम्बरमा दिएको छ। तपाईँहरूले अनुच्छेद पुरै पढ्नुभयो भने अझै स्पष्ट हुनुहुनेछ। अब भाषिक संरचनाको 3 नम्बरमा दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदवर्ग छुट्याउनुहोस् भनिएको छ हैन। यहाँ गरिब हेर्नुहोस् त, पदवर्ग विचलनको बारेमा हामीले 2 नम्बरमा पढिसकेपछि अनि यसमा हामीले गर्नुपर्ने हुन्छ अभ्यास। जस्तै हेर्नुहोस् त, गरिब बनेको यहाँ गरिब वर्गको उत्थान नभई भनेको छ, कस्तो वर्गको भन्दा गरिब वर्गको विशेषण हो भने यहाँ गरिबलाई भनेको छ, कसलाई भनेर हामी प्रश्न गर्दाखेरि गरिबलाई भनेको छ, लेलाई जोडेको छ भने ती के हुन्छन्, नाम हुन्छन्। हामीले त्यो यसको बारेमा मैले विस्तृत भिडियो च्यानलमा राखेको छु र मैले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु। अर्थात् तपाईँले मेरो च्यानलमा गएर तपाईँले पदवर्ग विचलन, पदवर्गको बारेमा सबै कुरा जान्न सक्नुहुनेछ है। यो गरिब भनेको नाम हो, यो धनी भनेको विशेषण हो, अगाडि पछिल्लो धनी नाम हो, अनि यो सम्पन्न विशेषण हो, यो सम्पन्न नाम हो, यो तल नामयोगी हो भने यो जोडिएको छ भने, नामसँग जोडिएको छ भने नामयोगी हुन्छ, नामसँग जोडिएको छैन भने क्रियायोगी हुन्छ। अनि यो विपन्न विशेषण हो भने यो विपन्न नाम हो। यो पदवर्ग विचलनको बारेमा मेरो च्यानलमा गएर राम्रोसँग तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुनेछ। अब त्यसपछि हामी 4 नम्बरमा जान्छौँ। उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी र नामयोगी वर्ग टिपेर त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ हैन। त्यसमा नाम भनेको प्रेम छ, हामीले त्यसलाई प्रेम गर्नुपर्छ है। सर्वनाम भनेको तिनै छ, जो व्यक्ति श्रम गर्छन् तिनैलाई सबैले माया गर्छन्। अनि विशेषण भनेको जो छ त्यहाँ, हाम्रो विद्यालयमा जो विद्यार्थी आए पनि राम्रो विद्यार्थी आउँछन् भनेर यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। जो भनेको विशेषण पनि हुन्छ है, तर कुनै पनि नामको अगाडि आएको छ भने, नामको विशेषता जनाएको छ भने त्यो के हुन्छ, विशेषण हुन्छ। अनि क्रिया पदमा यहाँ बन्छन् भन्ने छ, कर्म गर्ने मान्छे सफल हुन्छन्, यहाँनिर सरी बन्छन् लेख्ने बेला हुन्छन् भएछ, यसलाई सच्याउनु होला, बन्छन् हो यो। अनि त्यसपछि क्रियायोगी यहाँ हटाएर छ एर है। त्यसपछि हामीले मनमा रिस डाह हटाएर काम गर्नुपर्छ। अनि यहाँ नामयोगीको रूपमा निम्ति छ, हामीले समाजको निम्ति राम्रो हुने काम गर्नुपर्छ भनेर यो यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। अब प्रश्न नम्बर 5 को हाम्रो के भएछ, प्रश्न नम्बर 6, प्रश्न नम्बर 5 मा हाम्रो के छ भन्दाखेरि 5मा यो 6 भएछ यहाँनिर है। प्रश्न नम्बर 5 मा के दिएको छ भन्दाखेरि खाली ठाउँ भर्ने दिएको छ, पछाडि रलाई संयोजक बनाऊ भनेको छ हैन, रलाई निपात बनाऊ भनेको छ। पदवर्ग विचलनको बारेमा हामीले सिकिसकेपछि एउटै रलाई संयोजक कसरी बनाउने त्यो वाक्यमा प्रयोग गर र एउटै रलाई निपात कसरी बनाउने वाक्यमा प्रयोग गर भनेको छ हैन। आज तिमी र म बजार जाउँ भनेर यहाँ जोड्ने काम गरेको कारणले गर्दा संयोजक हो। राम विद्यालय आएन र भनिएको छ, यसको निपात हो। अनि त्यसपछि भित्रलाई नामयोगी बनाऊ भनेको छ, घरभित्र सर्प छ है, यो घरभित्र सर्प छ भन्ने कुरा यहाँ भित्र जोडिएको छ, तर सर्प भित्र छ भन्दाखेरि यो क्रियायोगी हुन्छ, किनकि भित्र छुट्टै आयो भने त्यो क्रियायोगी हुन्छ। तिमी खुला तर, तर भनेको क्रियापद हो, तर्ने काम हो। आज बजार जाऊ तर सबेरै घरमा फर्कियो भन्दाखेरि यो तर संयोजक हुन्छ। अनि यो सर्वनाम भनेको जस्तै यो बलियो छ भन्दाखेरि यो सर्वनाम हुन्छ है, कुनै व्यक्तिको सट्टा आउँछ अथवा लट्ठीको सट्टा आएको छ। यो लट्ठी बलियो छ भन्दाखेरि लट्ठीको विशेषता जनाएको कारणले गर्दा यो सार्वनामिक विशेषण भनेर भनिन्छ। यो वृद्धले दिएका उपदेश पालन गर्नुपर्छ, यो वृद्ध नाम हो है। वृद्ध व्यक्ति कमजोर हुन्छन्, कस्ता व्यक्ति कमजोर हुन्छन् भन्दा वृद्ध व्यक्ति कमजोर हुन्छन्, यो विशेषण हो। यसरी हामीले वाक्य बनाउन सक्नुपर्दछ। त्यसपछि यो 6 मा के भनेको छ भन्दा पदवर्ग विचलन भएका कुनै तीनवटा शब्द पर्ने गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ है। तीनवटा शब्द जस्तै राम अत्यन्तै दुखी व्यक्ति हो, यो दुखीलाई बनाएको छु मैले। अनि यहाँ विशेषण हुन्छ दुखीले सधैँ आफ्नो जीवनलाई धिक्कार्छ, यहाँ नाम हुन्छ दुखी। उनीहरू सुखी जीवन जिउन चाहन्छन्, यहाँ सुखी भनेको विशेषण हुन्छ। सुखीले सधैँ यिनीहरूलाई हेप्छन्, यो सुखी भनेको फेरि नाम हुन्छ। नेपाली समाजमा सबैको बसोबास रहेको छ, यो भनेको फेरि विशेषण हो नेपाली, अनि नेपालीले सबैलाई माया गर्छन्, यो नेपाली फेरि नाम हो। त्यस कारणले गर्दा एउटै शब्द फरक फरक पदवर्ग जनाउँछ भने त्यसलाई हामी पदवर्ग विचलन भन्छौँ। प्रश्न नम्बर 7 मा रहेको छ, दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार भएका प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। सुरुमा ह्रस्व इकार भएका हेर्नुहोस् त, निरन्तरको नि है, मेहनतको मी, यो ही पनि छ, बीचमा ह्रस्व इकार पनि भएकोमा पनि ढाक्न सकिन्छ है, दुइटैमा छ। विद्यार्थीको बी अगाडिको ह्रस्व इकार, चिकित्सकको ची अगाडिको ह्रस्व इकार अथवा यो बीचमा पनि हुन्छ, अनि शिक्षकको सी ह्रस्व इकार। अब बीचमा भएको घोटिएरको टी, भनिन्छको नि, अनि गरियोको री, पढिएको ढी, सजिलोको जी, भविष्यको बी, इन्जिनियरको जी पनि नि पनि र साहित्यकारको ही भयो।
अन्तिम भनेको नि, दि, भोलि, ती भनेका यी अन्तिम इकार भएका शब्दहरू भए। अब त्यसपछि हामी भाषिक संरचनाको 8 नम्बरमा जान्छौँ, अर्थात् हामी भाषिक संरचनाको अन्तिम प्रश्न पनि भन्छौँ। शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका 10वटा शब्द पर्ने गरी आफूलाई मन पर्ने विषयमा एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। मैले रेखाङ्कन गरिदिएको छु, 10 भन्दा बढी पनि छन् है, पछाडि पनि धेरै पनि छन्। जस्तै म सानैदेखि कविता लेख्न र भन्न मन पराउँथेँ। मेरी आमाले मलाई कविता लेख्न सिकाउनुहुन्थ्यो। मेरी दिदी पनि हुनुहुन्छ, उहाँले पनि कविता वाचन गर्न सिकाउनुहुन्थ्यो। मैले सिकाएका कवितालाई राम्ररी अध्ययन गर्थे। आजकल मैले कविता लेख्न, वाचन गर्न सक्ने भएको छु। शिक्षा प्राप्त गर्ने मुख्य थलो विद्यालय मात्र नभई घरको परिवार पनि हो भन्ने मैले बुझेको छु भनेर पछाडि बीमा पनि छ, यहाँनिर सीमा पनि छ है, ह्रस्व इकार भएको यहाँ बीमा पनि छ। यसरी 10वटा पर्ने गरेर तपाईँले आफ्नै तरिकाले पनि अनुच्छेद लेख्न सक्नुहुन्छ। अब हामी सिर्जना र परियोजना कार्य अर्थात् यो पाठको अन्तिम श्लोक, अन्तिम अभ्यास भनौँ है। यो अन्तिम अभ्यासमा हामीलाई विद्यार्थी जीवन शीर्षकमा एउटा छोटो कविता लेख्नुहोस् भनेको छ। मैले यसरी लेखेको छु, तपाईँहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ हैन। कापीका पानासँगै जोडिन्छ विद्यार्थी जीवन, बिहानीको घाम जस्तै हो विद्यार्थीको जीवन। कहिले परीक्षा कहिले डर हुन्छ, तर उठेर अघि बढ्नुपर्ने हुन्छ। झोलाभरि किताब मनभरि सपना बोक्छौँ, सपना सजाउने हामी अगाडि बढ्छौँ भनेर मैले छोटो कविता लेखिदिएको छु। तपाईँहरूले यस्तै यस्तै कविताहरू लेख्न सक्नुहुन्छ सिर्जना र परियोजना कार्यको हैन। अब मैले सबैभन्दा पहिला तपाईँलाई भनेको थिएँ उज्यालो यात्रा कविताको विस्तृत व्याख्या है। उज्यालो यात्रा कवितामा भएका श्लोकहरूको विस्तृत व्याख्या मैले अन्तिममा राखिदिएको छु। यहाँ पढ्दाखेरि समय धेरै लाग्ने र भिडियो लामो हुने हुन्छ, त्यस कारणले गर्दा मैले यसरी राखिदिएको छु। तपाईँहरूले यदि लेख्नु पर्यो भने भिडियोलाई पज गरेर अथवा भिडियोलाई रोकेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि यसरी मैले सबै कुरालाई मैले यहाँ राखेको छु, अवश्य पनि स्पष्ट बुझिन्छन् हैन। तपाईँहरूले भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। अनि त्यसपछि यसरी राखिदिएको छु हैन। यसरी तपाईँहरूले पढ्न र हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई रोकेर पढ्न र हेर्न सक्नुहुन्छ है। मैले पढ्न चाहिँ समय लाग्छ, भिडियो लामो हुन्छ, त्यो कारणले गर्दा मैले पढिनँ। त्यसपछि अन्तिमको यो यसरी तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला र कस्तो रहेछ भनेर अथवा तपाईँले कसरी व्याख्या गर्नु पर्दो रहेछ भनेर यो हेर्नुहोला। मैले सुरुमा यति लेख्दाखेरि भिडियो धेरै लामो हुने हुन्थ्यो, त्यस कारणले गर्दा छोटो छोटो मात्रै मैले अगाडि लेखिदिएको थिएँ र भनिदिएको थिएँ। यसलाई अध्ययन गर्नुहोला है त। तपाईँहरूले अहिलेसम्म भिडियोलाई हेर्नुभयो तर अझै पनि भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र सब्सक्राइब गर्नुभएको छैन, यदि फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छैन भने तपाईँहरूले अवश्य पनि भिडियोलाई लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले अर्को भिडियो हाल्ने बित्तिकै तपाईँलाई अवश्य पनि नोटिफिकेसन आउँछ अर्थात् सूचना आउँछ। त्यस कारणले गर्दा तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई अझै पनि फेरि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले ज्ञान बाँड्नु भनेको नै के हो भन्दाखेरि हामीले आफैले ज्ञान सिक्नु हो। त्यस कारणले गर्दा तपाईँले भिडियोलाई साथीहरूलाई पनि सेयर गर्नुहोला, साथीहरूलाई पनि ल यस्तो यस्तो टिआर धनसिंह कठायत भनेर सर्च गर्नुहोला। त्यसमा तपाईँहरूले आफ्नो सम्पूर्ण नेपाली विषयसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित कुराहरू तपाईँहरूले ज्ञान पाउन सक्नुहुन्छ भनेर साथीहरूलाई पनि सेयर गर्नुहोला। र अझै फेरि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। धन्यवाद।